भृकुटी मण्डपमा अहिले गाडीको मात्रै चहल पहल छैन। गाडी किन्न चाहने ग्राहकलाई सहज बनाउने ब्याङ्क तथा वित्तीय संस्थाका आकर्षक कर्जा योजनाले पनि ध्यान तानिरहेका छन्। नाइमा मोबिलिटी एक्सपोमा नयाँ नयाँ मोडलका सवारी साधनसँगै ब्याङ्कहरूले पनि अटो कर्जाका विभिन्न योजना सार्वजनिक गरेका छन्। ग्राहकलाई आफ्नो आवश्यकता र क्षमता अनुसार गाडी खरिद गर्न सहज होस् भन्ने उद्देश्यले ब्याङ्कहरूले ब्याजदरदेखि कर्जा प्रक्रियासम्मका सुविधालाई प्राथमिकतामा राखेका छन्। यसले एक्सपोलाई गाडी हेर्ने र बुकिङ गर्ने ठाउँ मात्रै बनाएको छैन, ग्राहकले आफूलाई उपयुक्त गाडीसँगै त्यसका लागि उपयुक्त कर्जा योजना पनि छनौट गर्ने अवसर पाएका छन्। नेपालमा अटो बजार विस्तार हुँदै जाँदा सवारी साधन कर्जा ब्याङ्क तथा वित्तीय संस्थाको महत्त्वपूर्ण व्यवसाय बन्दै गएको छ। पछिल्लो समय कर्जाको माग अपेक्षा अनुसार विस्तार हुन नसकेको अवस्थामा अटो कर्जा ब्याङ्कहरूका लागि तुलनात्मक रूपमा आकर्षक क्षेत्र बनेको छ। ग्लोबल आइएमई ब्याङ्कले 5.25% ब्याजदरबाट अटो कर्जा सुरु गरेको छ।
हाम्रो इन्ट्रोडक्टरी प्राइस भनेर स्टार्टिङ फ्रम 5.25बाट सुरु गरेको छौँ लिमिटेड पिरियडको लागि नाइमा अफर, नाइमा फेस्टिभ अफर भनेर। हाम्रो बेस रेटमा चाहिँ त्यो 0.5%को प्रिमियम इन्क्लुडेड हो, तर त्यो चाहिँ स्टार्टिङ प्राइस हो हैन। कस्टमरहरूको सबै कुरा हेरेर हामीले त्यो अनुसारको प्राइसिङ लान्छौँ। र यो कुरा हामीले कति पर्सेन्टसँग गर्ने भनेको त्यसमा हामीले राष्ट्र ब्याङ्कको गाइडलाइन्सभित्र रहेर कस्टमरलाई जति सजिलोसम्म गर्न सकिन्छ सबै कुराहरू गरेर जान्छौँ।
ग्लोबल आइएमई ब्याङ्कले देशभरका शाखाबाट अटो कर्जाको सुविधा दिँदै आएको छ। अधिकतम 7 वर्षसम्मको कर्जा सुविधा रहेको ब्याङ्कले जनाएको छ। ग्राहकले आफ्नो आम्दानी खुल्ने डकुमेन्टका आधारमा कर्जा प्राप्त गर्न सक्नेछन्। शाखासँगै डिजिटल माध्यमबाट पनि कर्जाका लागि आवेदन दिन सकिने सुविधा ब्याङ्कले दिएको छ।
यो नाइमामा स्टल पनि राखेका छौँ र यो हामीले यहाँबाट जे अफर गरेका छौँ हामीले त्यो देशभरिको सम्पूर्ण शाखाहरूबाट नै प्रोभाइड गर्छौँ। सबै आउनुहुने मानिसहरूलाई उहाँको रिक्वायरमेन्ट अनुसार काउन्सिलिङ गरेर हामी डकुमेन्ट सब्मिट गरेको दोस्रो दिन तेस्रो दिनभित्र नै डेलिभरी अर्डर पनि दिएर जान सक्छौँ है। प्रोसेस जसरी सिमलेस बनाउन सकिन्छ त्यो कुरामा हामी एकदमै एफर्ट पनि लगाइरहेछौँ हैन। आजको दिनमा त सबै कुरा डिजिटाइजेसनमा हामीले यहीँ नै पनि डिजिटल प्रणालीबाट नै लोन अप्लाई गर्ने पनि राखेका छौँ। यहीँ नैबाट नै पनि हामी लोन कतिसम्म एलिजिबल हुन्छ के हुन्छ भनेर सबै कुराहरू हेर्न सक्छौँ। सबैजनालाई रिक्वेस्ट, हामी 77 जिल्लामा प्रेजेन्ट छौँ, हाम्रो 341 शाखा छन्। ती सबै शाखाहरूमा तपाईँहरू पुगेर इन्क्वायरी लिएर यहाँबाट केही थपघट भयो भने पनि हामीले ब्रान्चसँग कन्सल्टिङ गरेर फेसिलिटेट गरेर एज अ कस्टमरको जर्नीलाई चाहिँ एकदमै बेस्ट डिलाइटफुल बनाउनको लागि हामी रेडी छौँ।
ब्याङ्कहरूको ध्यान परम्परागत सवारी कर्जामा मात्रै छैन। विद्युतीय सवारी साधनको बढ्दो आकर्षणलाई ध्यानमा राख्दै इभी कर्जालाई पनि प्राथमिकता दिइएको छ। एनएमबी ब्याङ्कले नयाँ विद्युतीय सवारी साधनका लागि बेस रेटमा 0.5% प्रिमियमबाट सुरु हुने इभी अटो कर्जा योजना नै ल्याएको छ। नाइमा एक्सपोमा आउने ग्राहकलाई कर्जा सम्बन्धी जानकारी सहज बनाउन ब्याङ्कले डिजिटल पोर्टल समेत सञ्चालनमा ल्याएको छ, जहाँ ग्राहकले क्युआर स्क्यान गरेर सम्पूर्ण जानकारी लिन सक्नेछन्।
नाइमा डेडिकेटेड हाम्रो एकदमै राम्रो अफर हामीले चाहिँ लन्च गरेको छौँ। हजुरको हाम्रो बेस रेटमा 0.5% रिस्क प्रिमियमै हामीले चाहिँ अहिले गरिदिरहेको छौँ होइन। र त्यो सँगसँगै हाम्रो कस्टमर्सहरूलाई सजिलो होस् भनेर हामीले एउटा डेडिकेटेड डिजिटल पोर्टल पनि लन्च गरेको छौँ। यो इन्ट्रेस्टिङ छ, हाम्रो क्युआर स्क्यान गरेरै जान सकियो र अनलाइन पनि एप्लाई गर्न मिल्यो। र त्यो सँगसँगै हामीले यो अब नाइमा प्लस अब यो फेस्टिभिटीलाई टार्गेट गरेर चाहिँ अब सेकेन्ड ह्यान्ड गाडीलाई पनि एउटा मार्केट क्रिएट गर्ने भनेर चाहिँ हामीले डेडिकेटेड प्रोडक्ट पनि लन्च गरिदिएको छौँ। सो सेकेन्ड ह्यान्ड गाडी पनि हुन्छ हाम्रोबाट।
सेकेन्ड ह्यान्ड गाडी खरिद गर्न चाहने ग्राहकका लागि पनि ब्याङ्कले विशेष अफर दिँदै आएको छ। एनएमबी ब्याङ्कले इभीलाई प्रवर्धन गर्ने उद्देश्यले 0.5% प्रिमियमबाट कर्जा सुरु गरेको जनाएको छ। साथै ग्राहकलाई छिटो र सहज सेवा दिन ब्याङ्कले प्राथमिकता दिएको छ।
सेकेन्ड ह्यान्डको पनि क्वेरिजहरू एकदमै बढेर आएको छ। हामीले we just lunch यो अफर हामीले लिएर आएको हो। सो त्यसले गर्दाखेरि चाहिँ अब जो चाहिँ गाडी चेन्ज गर्ने खालको सोचिरहनु भएको हुन्छ नि, उहाँहरूलाई चाहिँ अब बेच्ने मान्छेलाई पनि के त भन्दाखेरि ल एनएमबी ब्याङ्कले चाहिँ फाइनेन्स गरिरहेको छ भन्ने खालको एउटा त्यो मार्केटलाई सपोर्ट होस् भन्ने हिसाबले पनि हामीले लिएर आएको।
एनएमबी ब्याङ्कले पनि देशभरका शाखाहरूबाट अटो कर्जा सुविधा उपलब्ध गराउँदै आएको छ। साथै ग्राहकलाई छिटो र सहज सेवा दिन ब्याङ्कले विशेष प्राथमिकता दिएको छ।
गाडी लोनहरूको हामीले क्विक, एकदमै चाँडो सर्भिस हुन्छ होइन। हामीले विदिन अ डे पनि डेलिभरी अर्डर इस्यु गर्न सक्छौँ। अनि 2-3 दिनमा हामीले इन्टायर चाहिँ प्रोसेस कम्प्लिट गरेर ड्रडाउन नै दिन सक्छौँ सेलरहरूको लागि। लाइकवाइज हाम्रो यो रिटेल प्रोडक्ट्सहरूमा, गाडीमा अथवा हाउसिङ लोनहरूमा यो सबै हामीले प्रमोट गरेकै प्रोडक्टहरू हो। सो यसमा चाहिँ हामी क्विक सर्भिस छ हाम्रो र सबै ब्रान्चेसहरूबाट चाहिँ हामीले भनौँ न यो फेसिलिटेट गर्न सक्छौँ।
ब्याङ्कहरूले ल्याएका यस्ता योजनाले ग्राहकलाई गाडी खरिदका लागि थप वित्तीय विकल्प दिएका छन्। ब्याजदरका साथै कर्जा अवधि, सेवा शुल्क र अन्य शर्त हेरेर ग्राहकले आफूलाई उपयुक्त योजना छनौट गर्न सक्नेछन्। एक्सपोमा 55 भन्दा बढी ब्रान्डको सहभागिता छ भने 48 नयाँ सवारी साधन सार्वजनिक भएका छन्। गाडीको बिक्रीसँगै त्यसलाई सहज बनाउने ब्याङ्किङ सेवाको विस्तारले पनि अटो बजारलाई थप चलायमान बनाउने अपेक्षा गरिएको छ।
Extreme Energy Drink.